आजको नीति तथा कार्यक्रमको मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ अघिल्लो सरकारमा नीति तथा कार्यक्रम छलफल हुनलाई 4 देखि 5 दिनको अभ्यास छ। यसपटकको तपाईँले कार्यसूची सम्भावित हेर्नुभयो भने चाहिँ एक दिनमै तपाईँले चाहिँ त्यसलाई प्रस्तुत गरेर अब छलफल भएर पारितै गर्ने भन्ने, निर्णयार्थ नै पेश गर्ने भन्ने कुरा छ, जुन चाहिँ मलाई चाहिँ ठिक लागेन। किनभने नीति कार्यक्रम त प्रतिपक्षको मात्रै होइन नि,
यो भनेको अध्ययन गर्न समय मिलेन र संशोधनको समय पनि कटौती भयो।
त्यो सबै कुरा त्यो सँगसँगै छलफल सदनमा हुन पर्यो नि त। किनभने सत्ता पक्षका सांसदका पनि त मुद्दा हुन्छन्, यो त प्रतिपक्षको मात्रै होइन नि नीति कार्यक्रम। त्यसले गर्दा आफ्ना जनताका मुद्दा हुन्छन्, आफ्नो क्षेत्रका मुद्दा हुन्छन्, विकासका योजनाका बारे विषयमा संसदमा बहस गर्नको लागि हो नि त। हामी यत्रोजना जनप्रतिनिधि किन पठाएको त? उहाँहरूले त्यो हामीले आफ्नो चाहिँ विचार राख्नै नपाउने हो, आफ्नो सुझाव दिनै नपाउने हो भने त्यो किन राखेको त? सदनको प्र्याक्टिस अभ्यासलाई चाहिँ निरङ्कुश चाहिँ गर्नु भएन, रोक्नु भएन भन्ने मेरो मूल मुद्दा हो यसमा चाहिँ।
नीति तथा कार्यक्रम हेर्दा तपाईँले बजेट चाहिँ कस्तो आउला जस्तो लाग्यो?
बजेट I think मलाई पहिलाभन्दा बढी नै आउँछ जस्तो लाग्छ, +20, 20, +20मै जान्छ जस्तो लाग्छ मलाई व्यक्तिगत हिसाबमा हेर्दाखेरि। तर अब अझै त्यसका विभिन्न पाटोहरू हेर्ने बाँकी छन्।
त्यसो योजनाहरू चाहिँ नीति कार्यक्रम हेर्दाखेरि कस्तो आउलान् भन्ने?
अहिले मैले ठ्याक्कै भन्न सकिनँ, किनभने सुन्दाखेरि नीति कार्यक्रमहरू सधैँ यस्तै हो, मलाई सधैँ यस्तै नै लाग्छ होइन। अब कर्णप्रिय नै हुन्छ, तर सबैभन्दा चुनौती नै कार्यान्वयन पक्ष हो। अब 2/3 सरकार छ, कार्यान्वयन पक्षमा उहाँहरूले चाहिँ गर्न सक्ने कुरा धेरै छ, अचिभ कति गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हेर्नु बाँकी छ। शङ्काको लाभ दिइरहेको छु अहिलेलाई। र अघिल्लो सरकारले 5 दिन जति चाहिँ छलफल गराएको थियो भनेपछि यो सरकारले एक दिन पनि छलफलको चाहिँ पूर्ण समय नदिनु भनेको यो मेरो लागि चाहिँ एकदमै यो चाहिँ गम्भीर त्रुटि गरेको छ। यसलाई सच्याउनलाई हामीले सभामुखसँग माग गरेको छौँ, किनभने सत्ता पक्ष र प्रतिपक्षले यसमा चाहिँ राष्ट्रको नीति तथा कार्यक्रम भनेर बहस र छलफल गर्ने विषयहरूलाई यत्तिकै चाहिँ पारित गर्नु चाहिँ उचित हुन्छ जस्तो लाग्दैन।
प्रधानमन्त्रीले बिचैमा छोडेर हिँडिदिनु भयो भन्ने कुरा पनि छ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँहरू?
अब अहिलेसम्मको तपाईँको यसको परिपाटी चलन हेर्दाखेरि पूर्ण कार्यक्रममा बस्ने नै जस्तो देखिएको छ हामीले होइन। एमालेको साथीहरूले यसमा खेद पनि प्रकट गर्नुभयो, नियमावली पनि गर्नुभयो। अब सरकारले थिति बसाल्ने हो, कस्तो थिति बसाल्दैछ सत्ता पक्षले आफै विचार गरोस्।
अनि यो ट्रेन्डसँग तपाईँ सहमत हुनुहुन्छ कि हुन्न भन्न खोजेको?
म यो ट्रेन्डसँग चाहिँ व्यक्तिगत रूपमा चाहिँ समर्थक होइन म यसको चाहिँ। है, धन्यवाद।
धन्यवाद।
नीति तथा कार्यक्रम पनि आएको छ।
मान्छे तपाईँ त पुरा बस्नुभयो नि, प्रधानमन्त्रीलाई त बोर लाग्यो, सक्नु भएन बस्न भन्ने थियो होइन, तपाईँ पुरा बस्नुभयो?
यहाँले यसरी बुझिदिनुपर्छ।
त्यसमा धेरैले आपत्ति जनाइरहेको छ।
कहिलेकाहीँ प्रधानमन्त्री कार्यालयसँग जोडिएका कैयौँ त्यस्ता महत्त्वपूर्ण विषयहरू हुन सक्छन्, ती विषयसँग जोडिएर केही कुराहरू अर्जेन्सी परेका हुन सक्छन्, तर हामीले हाम्रो मर्यादा, हाम्रो जिम्मेवारी प्रतिनिधि सभाले निर्वाह गर्नुपर्ने पाटोमा हामी सचेत छौँ। हस्, यहाँलाई धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।